श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई भेटेपछि राजनीतिमा चाख राख्न थाल्नुभएकी रुबी कुमारी ठाकुरलाई अब उपसभामुखको कुर्सीमा देखिने भएको छ। कान्छी सांसदको पहिचान बनाउनु भएकी रुबीले 182 सिट भएको राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थन पाएसँगै कान्छी उपसभामुखको कीर्तिमान पनि रच्नुहुने भएको छ। रासोपाले सुरुमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई समर्थन गर्ने वचन दिएको थियो, तर अन्तिममा बोली फेर्यो र श्रम संस्कृतिलाई समर्थन गरिदियो। रासोपाको निर्णय नआउँदासम्म श्रम संस्कृति उम्मेदवारी दिन ढिलो गरिरहेको थियो। यता राप्रपा रासोपाले समर्थन गर्ने भन्दै उम्मेदवारी दर्ता गराउँदै थियो। राप्रपाबाट सरस्वती लामाको उम्मेदवारी परेको छ। यद्यपि रासोपा महामन्त्री कविन्द्र बुर्लाकोटी सहितका नेता समर्थनमा आएपछि श्रम संस्कृति पार्टी र रुबी दुवै आश्चर्यमा परे।
पहिला भएको थिएन, मलाई अध्यक्षलाई धन्यवाद भनिरहेको छु, यतिसम्म पुगाइदियो, एउटा भुइँको मान्छेलाई यतिसम्म पुगाइदियो। माथि भन्नु न, म त्यहाँ कल्पना पनि गरेको थिएन।
धनुषाको निम्न मध्यम वर्गीय परिवारमा जन्मिएकी रुबी 25 वर्षकी हुनुभयो। पुस्तैनी हजाम पेसा गर्दै आउनुभएका रुबीका बुबा सोगराथ ठाकुर अहिले रोजगारीको सिलसिलामा साउदी अरेबियामा हुनुहुन्छ। आमा गृहिणी हुनुहुन्छ। अब उपसभामुख भएपछि देशको लागि काम गर्ने उहाँ बताउनुहुन्छ। जिम्मेवारी ठुलो भए पनि आफूले निर्वाह गर्न सक्ने उहाँ बताउनुहुन्छ।
अलि ठुलो जिम्मेवारी भयो, तर म सक्छु, सबै थोक गर्छु, सधैँ साथ दिन्छु।
सधैँ साथ।
चुनावी प्रचारमा धनुषा पुगेका साम्पाङलाई भेटेपछि रुबीले उहाँलाई काम गर्ने नेता ठान्नु भएको थियो। त्यसपछि राजनीतिमा सक्रिय हुनुभयो। प्रतिनिधि सभा निर्वाचनका बेला चुनावी प्रचारमा श्रम संस्कृति पार्टीका लागि अग्रपंक्तिमा समेत उभिनुभयो। रुबीको यही समर्पण देखेर पार्टीले उहाँलाई मधेसी क्लस्टरमा समानुपातिक सांसद सिफारिस गरेको हो। 2074 सालमा स्थानीय विद्यालयबाट एसई उत्तीर्ण गर्नुभएकी रुबीले धनुषाकै बलरा पोलिटेक्निकबाट 3 वर्षीय डिप्लोमा इन्जिनियरिङ अध्ययन पूरा गर्नुभएको छ। अब पढाइ र राजनीतिलाई सँगै लिएर जाने रुबीको अठोट छ।